अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले क्रिकेटका केही महत्त्वपूर्ण नियम परिवर्तन गरेको छ। आइसिसीले पुरुष अन्तर्राष्ट्रिय क्रिकेटमा एकदिवसीय खेलको दुई बलको नियम र सबै ढाँचामा लागू हुने कन्कक्सन सब्स्टिच्युट सम्बन्धी नियममा प्रस्तावित परिवर्तनलाई अनुमोदन गरिसकेको छ। आइसिसीको पुरुष क्रिकेट समितिले सिफारिस गरेका र प्रमुख कार्यकारी समितिले पारित गरेका यी नयाँ नियम टेस्टमा 17 जुन, एकदिवसीयमा 2 जुलाई र टी20आईमा 10 जुलाईदेखि लागू हुनेछन्। अहिलेसम्म एकदिवसीय खेलको हरेक इनिङमा दुईवटा नयाँ बल प्रयोग हुँदै आएको थियो, जसमा दुवै छेउबाट बलिङ गरिन्थ्यो। अब भने यो नियम संशोधन गरिएको छ। नयाँ नियमअनुसार 50 ओभरको इनिङमा पहिलो 34 ओभरसम्म मात्र दुई बल प्रयोग गर्न पाइनेछ। त्यसपछि बाँकी 16 ओभरका लागि बलिङ टोलीले तीमध्ये एउटा मात्र बल रोजेर दुवै छेउबाट प्रयोग गर्नुपर्नेछ। यदि खेल सुरु हुनुअघि नै प्रति साइड 25 ओभर वा त्योभन्दा कममा घटाइएको छ भने सुरुदेखि अन्त्यसम्म एउटै नयाँ बल मात्र प्रयोग गरिनेछ। यस्तै कन्कक्सन सब्स्टिच्युट सम्बन्धी नयाँ नियमअनुसार अब खेल सुरु हुनु अगावै प्रत्येक टिमले म्याच रेफ्रीलाई सम्भावित प्रतिस्थापनका लागि 5 भूमिकामा खेलाडीको नाम बुझाउनु पर्नेछ। ती भूमिकामा एक विकेट किपर, एक ब्याटर, एक फास्ट बलर, एक स्पिनर र एक अलराउन्डर समावेश हुनेछन्। यस नियमले खेलको बीचमा चोटग्रस्त खेलाडीको सट्टा असम्बन्धित भूमिकामा खेलाडी उतार्ने प्रवृत्ति नियन्त्रण गर्नेछ र सब्स्टिच्युट चयनमा पारदर्शिता ल्याउने अपेक्षा गरिएको छ। गत जनवरीमा भारत र इङ्ल्यान्डबीच भएको टी–२० सिरिजको चौथो खेलमा कन्कक्सन सब्स्टिच्युट सम्बन्धी निर्णय विवादित बनेको थियो। सो खेलमा भारतले ब्याटिङ अलराउन्डर शिवम दुबे घाइते भएपछि बलिङ अलराउन्डर हर्षित राणालाई प्रतिस्थापनका रूपमा मैदान उतारेको थियो। राणाले त्यो खेलमा 33 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिए। धेरैले उनलाई लाइक फर लाइक सब्स्टिच्युट नभएको भन्दै म्याच रेफ्रीको निर्णयप्रति प्रश्न उठाएका थिए। त्यसैलाई ध्यानमा राख्दै अब टोलीहरूले विभिन्न भूमिका अनुसार प्रतिस्थापन खेलाडीको नाम पहिले नै टुङ्ग्याउनु पर्नेछ। यस्तै क्याचको नियममा पनि आंशिक तर महत्त्वपूर्ण परिवर्तन गरिएको छ। मेरिलेबोन क्रिकेट क्लब अर्थात् एमसीसीले अब बाउन्ड्री लाइन बाहिर गएर हावामा बनी हप शैलीमा गरिएको क्याचलाई अमान्य ठहर गर्ने निर्णय गरेको छ। यस अन्तर्गत यदि कुनै फिल्डरले बाउन्ड्री बाहिरबाट हावामा उफ्रेर छुँदै फेरि भित्र आएर क्याच लिन्छ भने त्यसलाई अब वैध मानिने छैन। यस परिवर्तनले क्याचको स्पष्टता र निष्पक्षता सुनिश्चित गर्ने अपेक्षा गरिएको छ। आइसिसीले ल्याएका नयाँ नियमले आधुनिक क्रिकेटमा देखिएको असन्तुलन, विवाद र अस्पष्टतालाई व्यवस्थापन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने देखिएको छ। एकदिवसीय खेलमा दुई बलको प्रयोगलाई सीमित गर्दा मिडल ओभरमा स्विङ र रिभर्स स्विङ जस्ता बलरको हतियार फेरि खेलमा फर्किने सम्भावना बढ्नेछ, जसले ब्याटिङ बलिङ सन्तुलन कायम राख्न मद्दत पुग्ने देखिन्छ। त्यस्तै कन्कक्सन सब्स्टिच्युटमा भूमिका निर्धारण सहितको सूची अनिवार्य हुँदा प्रतिस्थापनको निर्णयमा पारदर्शिता र निष्पक्षता सुनिश्चित हुनेछ, जसले भविष्यमा हुने विवादलाई न्यून पार्नेछ। त्यस्तै बाउन्ड्री बाहिरबाट गरिने क्याचलाई अमान्य ठहर गर्ने निर्णयले अस्वाभाविक प्रयासको अन्त्य गर्दै खेलको नैतिकता र स्पष्टता बलियो बनाउनेछ।